Two wheels to the floor, slow mo, shifting gears in the streets like oh no. Bike life on my just to take a photo. Yeah, till I
hello guys, सबैजनालाई नमस्ते। र अहिले चाहिँ हामी जोरबङ्गला जिआरडीको उकालो जाँदैछु। र फिलहाल अहिले चाहिँ हामी ब्याङ्क जाँदैछु, पैसा पुरा भएर चाहिँ पैसा निकाल्नुको लागि। र अब हेरौँ, फगी चाहिँ यस्तो डेन्जर लागिरहेछ, जाडो पनि त्यस्तै। र यसलाई चाहिँ गान्धी रोड भन्छ होइन। दामी छ एकदम, बब्बाल भ्यू। जाडो चाहिँ एकदमै बेसी। फगी लागेर केही छैन है, यस्तो डेन्जर छ फगी चाहिँ। पछि चाहिँ आमा आउँदैछ बिस्तारै, आमा हिँड्नु सक्दैन होइन। अब त्यही हो, बुढेसकालले छोएपछि हिँड्नु सक्दैन होइन। अब हामी त जवानीको उमेर जेसुकै होस् भनेर हिँड्छ हो। गाडीले एक दुई राखेर जाँदाखेरि पनि केही हुँदैन, हाम्रो त खुट्टा पनि एकदम फलामको हो होइन, हाम्रो त केही पनि हुँदैन, दामी। हामी त एकदम फटाफट हिँड्न सकिन्छ। अहिले चाहिँ फिलहाल हाम्रो बाइकको लाइसेन्स नभएर चाहिँ हामी चाहिँ बाइक चाहिँ घुम जोरबङ्गलामै छोडेर अहिले चाहिँ हामी घुममा जाँदैछु होइन। एकदम चिसो छ, बब्बाल चिसो, मस्त यस्तो चिसो के भन्नु। काश छेउमा केटी भएको भए त होइन टक्कै जाडो हुन्थेन होला, सँगै गफ गर्दै होइन। तर एक्लै भएको कारणले गर्दा चाहिँ पुरा जाडो लागिरहेछ। अब हामी पनि कन्ने केटामै मर्ने रहेछु। मजा छ के, जाडो चाहिँ एकदम जाडो छ, तर फगी पनि पुरा लागिरहेछ। अहिले चाहिँ हामी तल्लोबाट झर्दैछौँ होइन। र कन्ने केटा कन्ने केटीहरूले चाहिँ कमेन्ट गर्नु होइन, घुम जोरबङ्गला आउँदाखेरि चाहिँ साथमा आउनुपर्छ। यसरी सँगै चाहिँ हिँड्नु हुँदैन, एक्लै चाहिँ हिँड्नु हुँदैन। एक्लै हिँड्यो भने चाहिँ पुरा जाडो हुन्छ होइन। अहिले चाहिँ हामी घुम आइपुग्न आँट्यो। 10 कदममा चाहिँ घुम आउँछ, तर 10 कदममा चाहिँ पुग्दैन नि फेरि बिचमा भनेको मैले। फिलहाल अहिले आमा चाहिँ हराउने आवश्यक छ होइन, कता गयो पनि हिलो आउँदैछ। सबले मलाई हेर्दैछ होइन, हल्ला पल्ला उठेर के बनाएको भनेर। अहिले चाहिँ हामी घुमाउन आँट्यो। आज घुम रेलवे स्टेसन देखाउँछु त ल तपाईँहरूलाई। अब घुम रेलवे स्टेसन हेर्नु है, दामी छ क्या, मजाको छ। तर फगी चाहिँ एकदमै डेन्जर लागिरहेछ। यो चाहिँ हाम्रो घुम रेलवे स्टेसन। यो चाहिँ हाम्रो घुम रेलवे स्टेसन। घुम रेलवे स्टेसनको बारेमा त थाहै छ होला होइन। यता चाहिँ तपाईँको सुक्के जान्छ। यो चाहिँ हाम्रो घुम रेलवे स्टेसन देखिहाल्नु होला है। एकदम मजाको छ है। ए हाम्रो दार्जिलिङको टोय ट्रेन चाहिँ देखियो होला, म चाहिँ चढेको छुइनँ नि फेरि फिलहाल चाहिँ। टोय ट्रेन पनि यहीँ रहेछ, दुइटै ट्रेन यहीँ रहेछ। छिटछिटो खै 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 हेरौँ, toy train toy train toy train. ए यहाँ हेरिहाल्नु है, मजाको छ है। ए यता पनि छ है। ए हेलो गाइस, ए कसलाई मन पऱ्यो ल कमेन्ट गर्नु। ए दुइटै ट्रेन यहीँ रहेछ, जानु लागेको छ दुइटै सँगसँगै होइन। एकदम फरेनर्सहरूले फोटोसोटो पुरा फोटोसुटहरू गर्दैछ, एकदम बबाल गर्दैछ। ए फोटोसुटहरू पुरा हुँदैछ होइन। ए ल त गाइस, म पहिला ब्याङ्क गइकन आउँछु होइन, ब्याङ्क गएर आएर चाहिँ अनि देखाउँछु त ल, हेर्दै गर्नु। गाइस अहिले चाहिँ फिलहाल हामी ब्याङ्कको उकालो जाँदैछ होइन। आमा चाहिँ अगाडि अगाडि छ, म चाहिँ पछि पछि। ब्याङ्क त तलै बनाएको पनि ठिकै थियो नि यार, उकालो जानुपर्छ। यता चाहिँ ब्याङ्क, यहाँबाट उकालो गयो भने चाहिँ तपाईँको हेलुङ किदुक भन्छ होइन, यही हो किदुक। बाहिरको नजारा हेर्नु है त ल। फिलहाल अहिले अर्को ट्रेन पनि आउँदैछ, देख्नु है। ए यहीँसम्म हो यो चाहिँ हो, अब यहाँ गएर रोकिन्छ। हाम्रो दार्जिलिङमा तिनवटा ट्रेन भएछ, मलाई दुईवटा मात्रै याद थियो यार। ल ल यो पनि यहीँनिरसम्म हो। यो चाहिँ बजार गयो दार्जिलिङ, दार्जिलिङ ल बाई। यो चाहिँ दार्जिलिङ गयो हो। फिलहाल गाइस हामी चाहिँ ब्याङ्कबाट पनि निस्क्यो होइन, आमाको काम पनि भयो हो। अहिले चाहिँ हामी ओह्रालो झर्दैछु। ब्याङ्क चाहिँ बन्धन ब्याङ्क चाहिँ आमा चाहिँ किन आएको रहेछ भन्दाखेरि चाहिँ अहिले मलाई थाहा भयो होइन, अहिले बाटोमा भन्छु। अहिले यहाँ त मान्छेहरू फेरि सबैले सुन्छ होला, फेरि पछाडि आमालाई एकदम बडीगार्डहरू दिनुपर्ने रहेछ होइन। अहिले चाहिँ फिलहाल हामी चाहिँ हल्का गफसफ गर्दैछौँ होइन। अहिले चाहिँ हामी फिलहाल ओह्रालो झर्दैछौँ। जाडोको मौसम पनि एकदम ज्यादा छ हो। हामी चाहिँ ओह्रालो झर्दैछु एकदम। फेरि अहिले आमालाई बडीगार्डहरू लाग्छ हो, त्यसै कारण हल्ला नगरिकन जाउँ। छिटो छिटो छिटो। हाँ घुम रेलवे स्टेसन आयो, एउटा ट्रेन गयो, एउटा चाहिँ आयो हो। अब यो अर्को पनि जानु लागेको रहेछ। म दार्जिलिङको ट्रेनमा चढेको छैन भनेर धम्की दिएको होइन, हेर्ने। देख्यो चढ्यो उकालो भित्र पनि। ल अब चाहिँ कसले पनि भन्नु पाउँदैन, म दार्जिलिङको, हाम्रो दार्जिलिङको ट्रेनमा पनि चढेँ नि फेरि। आज त्यति साह्रो मान्छे छैन रहेछ जाडोले गर्दाखेरि। फिलहाल अहिले चाहिँ हामी घरतर्फ जाँदैछु। घुम क्रस हुन लाग्यो होइन। अहिले चाहिँ हामी फिलहाल चाहिँ रेलवे स्टेसनमै छु। जाडो चाहिँ जाडो, तर एकदम मजा, बब्बाल मजा। मामा ओह्रालो त जाम हुन्छ कि माथिबाट जाउँ ल, अघिकै बाटोबाट आएको ल। के अरे? फिलहाल हामी चाहिँ घुम रेलवे स्टेसन क्रस भएर निचे आयो। फिलहाल गाइस आमाले चाहिँ आफ्नो छोराको लागि चाहिँ, नातिको लागि चाहिँ पिज्जा मगाएको थिएछ, तर यहाँनिर हाम्रो घुममा पिज्जा पाउँदैन रहेछ। त्यसको लागि चाहिँ हामी चाहिँ बजार जानुपर्ने रहेछ र बजार चाहिँ अहिले हामी फिलहाल जानु सक्दैनौँ। अहिले चाहिँ हामी घुमसम्म मात्रै। दादाको नानीको लागि पिज्जा भन्दै थिएछ, बिचरा पिज्जै पाएन ममाले। जाडो चाहिँ एकदम जाडो छ है, तर आमामामामा जाडो चाहिँ जाडो होइन, जाडो चाहिँ ह्याप्पै।
अहिले चाहिँ फिलहाल हामी त्यही उकालो जाँदैछु, किनभनेदेखि ओह्रालो बाटो जानु सक्दैन नि त। साँघुरो बाटो भएकोले गर्दाखेरि एकदमै जाम हुन्छ क्या, हिँड्नु पनि टेन्सन हो, यसरी भिडियो बनाउनु पनि टेन्सन। अन्त बरु उकालो बाटो जाऊ, गान्धी रोड होइन, यो उकालो बाटोलाई चाहिँ गान्धी रोड भन्छ नि त। अन्त पहिला हामी स्कुल भाग्दाखेरि चाहिँ यही चेप भाग्थ्यो हो। यता म घुम बोइज पढ्दाखेरि चाहिँ हामी यही उकालो भाग्थेँ गाइस। हामी 12 बजीसम्म पढ्यो हो, 12 बजीदेखिको चाहिँ भागिदिन्थ्यो हो स्कुल। अन्त स्कुल भागेर पनि के गर्नु होइन, सर गुरुआमालाई ढाँटेर पनि के गर्नु, आफूलाई त ढाँटेको। तर पनि अब त्यो उमेर त्यो उमेर नै हो नि होइन, सबै भाग्यो होला स्कुल त, हामी पनि भागिदियो बिन्दास बिन्दास मस्ती भागिदियो। गाइस फिलहाल हामी चाहिँ ब्याङ्क आएको थिएछ होइन, अन्त आमाले पनि मलाई सरप्राइज दिएको थिएछ। हामी चाहिँ घुम चाहिँ बन्धन ब्याङ्क आएको थिएछ होइन। त्यहाँनिर चाहिँ बाबा चाहिँ अस्ति भर्खर बित्नु भयो नि त, अब यो 19 तारिक चाहिँ 1 वर्ष पुग्छ र बाबाको नामको इन्सुरेन्स थिएछ होइन। अन्त अहिले जाँदा चाहिँ ठिक्कै इन्सुरेन्स पनि आइरहेको छ परेको। वा कङ्ग्रेचुलेसन मम। त्यही त हो होइन, एउटा के अरे बुढाको फर्ज अदा गरिराखिदियो होइन। अब मरेर गए पनि या बुढीलाई लाई तँ पनि केही लगा मेरो नामको भनेर मामाले केही लाउँछ होला त्यो पैसाले होइन। अब हामीले मागेर के गर्नु, त्यो छोराछोरीको होइन नि त, त्यो एउटा बुढीको हो नि त होइन। र बाबालाई पनि जहीँ कहीँ पनि छ होइन, बाबाले सुन्दैछ भनेदेखि बाबालाई पनि thank you so much बाबा, तपाईँ जहीँ पनि हुनुहुन्छ होइन, हामीलाई हेरिरहेको होला। र आज चाहिँ आमा पछाडि आउँदैछ, देख्नुभयो, ढिलो मसँग पनि नबोलिकन, आज मसँग बोलेको छैन, पैसा छ नि त गोजीमा हो, अन्त बोल्दैन। अन्त चाहिँ त्यही हो होइन, बुढाबुढी भएपछि इन्सुरेन्स गरेको फाइदा चाहिँ के हो भनेदेखि अहिले यही हो होइन। अहिले बाबाले गरिराखिदियो बुढीलाई ढुक्कै होइन, अलिकति केही भयो भने त छोडिराखिदियो नि त बुढीलाई। ला म मरेर गए पनि तँलाई चाहिँ दिइरहेको छु है भनेर चाहिँ दिइरहेको रहेछ हो ममालाई। अन्त चाहिँ खुसी लागिरहेको होला बुढाको नामको इन्सुरेन्सको पैसा थाप्दाखेरि होइन। इन्सुरेन्स पनि फेरि ठिक्कै टक्कै हामी के अरे चण्डीगढबाट आएको होइन, हिजो बिहान त आएको 2 बजी, र अहिले हामी चाहिँ घर आइपुग्दाखेरि होइन, अन्त आज फेरि ब्याङ्क आउँदाखेरि ठिक्कै बुढाको इन्सुरेन्सको पैसा पाइरहेको बेलामा कस्तो खुसी हुन्छ बुढीहरू, जस्तै बुढाई बुढीहरू पनि जोही पनि होइन खुसी हुन्छ नि। सम्झ्यो होला ए, मेरो बुढाले छोडिराख्दैछ भनेर खुसी पनि भइरहेको छु। ममा पनि बोलेको छैन आज हो, ऊ लास्टमा हिँड्दैछ आज, मसँग ममा बोलेको पनि छैन होइन। अन्त मजा लाग्दिरहेछ, सबै खुसी। अब म त झन् मजा मजा, त्यहाँ ममालाई त झन् मजा लागिरहेको होला होइन। त्यही हो गाइस, स्टुडेन्टहरू पनि भर्खर जाँदैछ, यिनीहरूको पनि भर्खर छुट्टी भएको रहेछ। तर फगी चाहिँ एकदमै डेन्जर लागिरहेछ है, उयो भनेको छैन कि फगी चाहिँ एकदमै ओभरै डेन्जर लागिरहेछ। अब बिस्तारै बिस्तारै हामी घुम कटेर होइन जोरबङ्गला आउन आँट्यो। तपाईँहरूलाई चाहिँ एउटा चिज दामी देखाउँछु ल, यहाँनिर ल हेर्नु है। हेर्नु गाइस, जति पनि हाम्रो जेआरडीमा आर्मीहरू लाग्छ होइन, उनीहरू चाहिँ यहीँनिर आएर पूजा गर्छ होइन, एकदम साफ सुग्घर होइन, एकदमै। मन्दिरको नाम पनि श्री विष्णु लक्ष्मी धाम। कति मजाको छ होइन डाँडामा जति पनि आर्मीहरू लाग्छ होइन। अब उनीहरूको फर्स्ट अब जिआरडीमा 28 दिन राख्छ नि त यहाँनिर हो। अन्त त्यहाँनिर तिनीहरू चाहिँ सबै यहाँ आएर पूजापाठहरू गर्छ होइन, एकदम साफसुग्घर गरिदिन्छ जो लाग्छ उनीहरूले होइन। हाम्रो दार्जिलिङबाट आर्मी जोही लाग्छ यहाँनिर आएर पूजा गर्छ। यी हेर्नु होइन, भोलि पर्सि जोही लाग्यो भनेदेखि पनि यहीँ हो पूजा गर्न आउनु मजाले। यी आर्मी गाडी पनि जाँदैछ यी हो। मामाले एकदम मलाई हेरेको छैन, ऊ मामा एक्लै बोलेर हिँड्दैछ होइन। ए गाइस, यो चाहिँ जोरबङ्गला, यो चाहिँ जोरबङ्गला। हाम्रो जोरबङ्गला घुममा एकदम ज्यादा फगी लाग्छ क्या। अन्त हाम्रो सुक्के ए यो चाहिँ जोरबङ्गला हाम्रो होइन। यो गेट चाहिँ उकालो, यो चाहिँ जिआरडीको साइन होइन। यहाँबाट चाहिँ उकालो चाहिँ अब यो चाहिँ जिआरडीको बाउन्ड्री हो नि त। ए हो, अन्त यो चाहिँ जिआरडीको गेट। तर यो के लेखेको यो मैले बुझ्दिनँ अब के उयो हो। यो चाहिँ के लेखेको लेखेको अब मै बुझ्दिनँ अब। मजा मजा। ए जलपहाड पेट्रोल देख्नुभयो होला, जलपहाड भन्छ क्या, जलपहाड। ए यो चाहिँ जोरबङ्गला, हाम्रो जोरबङ्गला, हाम्रो जोरबङ्गलाको सिभिक पुलिस दाहरू होइन, आफ्नो ड्युटी काम गर्दैछ मजाले। यी चप्पल दोकानहरू, लुगा दोकान होइन यहाँनिर। र गाइस अब चाहिँ बाइकमा भेटौँ ल। भेटाउनुभन्दा अगाडि चाहिँ यहाँनिर एउटा चिज देखाइदिन्छु हेर्नु ल तपाईँहरूलाई। यहाँबाट यो सिलगढीको बस, यहाँबाट तलबाट चाहिँ तपाईँको रङ्बुल जान्छ होइन, रङ्बुल, सिलगढी, सोनादा, खरसाङ होइन। यो उकालो गेटबाट चाहिँ हाम्रो टाइगर हिल जान्छ। अनि यताबाट चाहिँ मेरो घर जामपुरा। अहिले चाहिँ हामी फिलहाल जोरबङ्गला आइपुगिसक्यो होइन, बिस्कुट दोकानमा। र यहाँ जोरबङ्गला आयो भने चाहिँ अङ्कलको दोकानमा बिस्कुट किन्नु जरुर आउनु, एकदम ताजा ताजा पाउँछ, फर्स्ट क्लास। दामी पाउँछ यहाँनिर बिस्कुट, साँच्ची ढाँटेको होइन, दामी पाउँछ यहाँनिर जोरबङ्गलामा एकदम बिस्कुट ताजा पाउने चाहिँ यहाँ अङ्कलकै दोकानमा थियो। गाइस जो पनि जोरबङ्गला आउँछ होइन, यहाँनिर प्रेम दाकोमा चाहिँ टिकट काट्नु होइन। मलाई हिजो 1 करोडको आश देखायो, मुटु पनि रोक्यो होइन, धक धक भएको थियो हो 1 करोडको आश दिएर। फेरि 45,000को आश दियो, त्यो पनि मैले सकिनँ। अहिले चाहिँ फिलहाल यहाँ आइरहेको छु होइन। हाम्रो प्रेम दालाई हेरिराख्नु, प्रेम दाको दोकानमा आउनु, टिकट काट्नु चाहिँ जरुर, एकदम प्रेम दाको आउनु है। र गाइस अब चाहिँ कामसाम सकिसक्यो होइन, टिकट पनि काटेँ। हिजो चाहिँ मलाई 1 करोडको आश देखाएँ प्रेम दाले, मेरो त मुटु पनि रोकिन्ला जस्तो भएको थियो कि एकैछिनमा आमामामा धक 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 1 करोडको नाम सुनेर त बाबा बाबारे बाबा। तर फिलहाल मैले पारिन रहेछु होइन। आज पनि आश देखायो, आज पनि काटिदिएको छु होइन। 1 करोड पायो भनेदेखि त टक्कै कहाँ जानु हौ। हेलो गाइस, 1 करोड फस्यो भने चाहिँ म चाहिँ आइहाल्छु होइन। पुरा एकदम भिआइपीहरू हुन्छ मेरो पछि पछि चाहिँ होइन। अघि अघि चाहिँ म, बिचमा म, अघि पनि भिआइपी एकदम बिचमा होइन। त्यहाँबाट एउटा गाडी चाहिँ मेरो स्पेसल के हुन्छ भनेदेखि म चाहिँ एकदम 1 करोड फसायो भने चाहिँ रिक्सामा चढ्ने होइन, एकदम साइड साइडमा चाहिँ एकदम भिआइपीहरू होइन। र फिलहाल गाइस अहिले चाहिँ म मेरो हायाबुसामा आएँ होइन, हायाबुसामा आइपुगेँ। मेरो हायाबुसा चाहिँ यहीँ छ, यहीँ राखिरहेको छ होइन। अब चाहिँ हामी लानु हेलमेट अनि अब चाहिँ एकदम चढ्ने होइन। ल गाइस, तिन माइलमा भेटौँ होइन गाउँमा। र गाइस, अहिले चाहिँ फिलहाल घर आइपुगेँ होइन। अन्त एउटा ब्लग पनि यति नै थियो आजको लागि होइन। अब हिजो ब्लग हाल्नु पाइनँ किनभनेदेखि पानी पनि एकदम ज्यादा परेको होइन। र आज चाहिँ ब्लग बनाएको छु र तपाईँहरूलाई कस्तो लाग्छ होइन, अन्त एउटा तपाईँहरूलाई घुम जोरबङ्गला कस्तो लाग्यो निचे कमेन्ट सेक्सनमा कमेन्ट गरेर भन्नुहोस् होइन। र आजको लागिलाई मलाई बिदा दिनुहोस्। जय हिन्द, वन्दे मातरम, सबैलाई शुभरात्रि।